साथ सुजुता म्यामलाई बोलाउनेछौँ।
हजुर।
हुन्छ, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबै विश्वासी जनहरूलाई म सुजिताको तर्फबाट जय
जय मसीह।
हुन्छ, सुरुमा त परमेश्वरलाई धन्यवाद, उहाँले मलाई यो सुन्दर समय, यो सुन्दर पल दिनुभयो। तपाईँहरूलाई थाहा नै होला है म यहाँ किन आएको छु र किन उपस्थित भएको छु भनेर। यहाँ चाहिँ म परमेश्वरको केही जीवित वचनको खण्डहरू लिएर आएको छु र टपिक चाहिँ रहेको छ चिन्ता र फिक्री। चिन्ता र फिक्री भनेको चाहिँ हामी यस्तो नर्मलमा पनि बुझ्न सक्छौँ है, यो भनेको चाहिँ के हो भनेर। चिन्ता र फिक्री चाहिँ हामी सानो बच्चादेखि हामी बुढापाकासम्म हरेक व्यक्तिलाई चिन्ता र फिक्री त लागि नै रहेको हुन्छ नि है, चाहे त्यो खानको लागि होस्, चाहे त्यो लाउनको लागि र अरू अन्य कुराको लागि। हामी विशेष गरी हेर्न सक्छौँ कि हामीलाई चिन्ता र फिक्री चाहिँ हामीलाई खाना लाउन र पहिराउनको लागि लागिरहेको हुन्छ कि भोलि के खाउला, के गरौला, के पहिराउला भनेर लागिरहेको हुन्छ नि है। यसै गरी हामीले हेर्न सक्छौँ यसको बारेमा चाहिँ मत्ती 6:25देखि 34सम्म यहाँनिर लेखिएको छ। हुन्छ, हामी सुरुमा यसमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू मसँगै सहभागिता हुनुहोस् र अन्त्यमा आमेन चाहिँ म भन्नेछु। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले सुन्दर समयमा यो सुन्दर पलमा मलाई यहाँ उपस्थिति गराउनु भयो। प्रभु, म तपाईँको जीवित वचनको केही खण्डहरू भन्न गइरहेको छु। मलाई थाहा छैन मैले मेरो बोलीपछि कति नराम्रो मिस्टेकहरू गर्छु होला भनेर प्रभु, तर मेरो बोलीलाई शुद्ध गर्ने तपाईँ स्वयं मसँग बास गर्नुहोस् र प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् र मैले के भन्न खोजेको छु त्यो यहाँनिर जति विश्वासी जनहरू हुनुहुन्छ उनीहरूले बुझ्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यो वचन भागभरि तपाईँ हामीसँगै रहनुहोस्, नकारात्मक सोच आत्मशत्रुहरूबाट टाढा राख्नुहोस् र तपाईँको पवित्र पवित्र गर्नुहोस् हामीलाई भन्दै आशिष येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, त्यसै गरी म यहाँ पाठ गरिदिनेछु मत्ती 6:24देखि 25सम्म। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला, के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा र शरीर लुगाफाटाभन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारी बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँ फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छन्? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न त परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिमीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनु हुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसै कारण के खाउला, के के पिउला, के के पहिराउला भनेर फिक्री नगर, किनभने अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन।
आमेन।
हुन्छ, यहाँनिर बताएको छ हामीले के खाउला, के लगाउला र के पहिराउला भनेर फिक्री नगर, चिन्ता नगर, किनकि हामी भोलि के खाउला, के पहिराउला भनेर चिन्ता गऱ्यौँ भने पनि त हामीले त्यो ओहो मलाई यो चाहियो भने पनि त हामीले त्यो प्राप्त गर्न सक्दैनौँ नि त, होइन? यदि हामीसँग त्यो पैसा अथवा त्यो अरू कुनै तागतहरू मेबी त्यो त्यस्तो केही छ भने चाहिँ हामीले त्यो पनि गर्न सक्दैन कि, किनकि हामी चिन्ता र फिक्री गरेर हामी त्यो ठाउँमा छ भने हामीले अझ बढी हामीलाई त्यो चाहियो भनेर हामी सोच्छौँ क्या। हामीलाई जे छ हामी त्यसमा नै एउटा कुरा त ठिक हुनुपर्छ। र यहाँ बताएको छ आकाशमा उड्ने चराचुरुङ्गीलाई त परमेश्वरले उनीहरूले बिना अन्न बिउ छरी बिना परिश्रम गरी उहाँले उनीहरूलाई अन्नहरू प्रशस्त मात्रामा पुर्याउनु भएको छ भने हामी त झन् उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको नि त है, हामी त झन् कति मूल्यवान छौँ नि त। त्यसैले हामी यो चिन्ता र फिक्री चाहिँ गर्नु हुँदैन के। चिन्ता र फिक्रीले चाहिँ व्यक्तिलाई, हामी विश्वासीजनलाई चितामा पुर्याउँछ भनिएको छ। हुन्छ, त्यसै गरी हामीले यहाँ हेर्न सक्छौँ कि हामीले चिन्ता र फिक्री गरेर पनि त आयु त बढाउन सक्दैनौँ नि त झन् आयु चाहिँ झन् घटाइदिइरहेको हुन्छ के, किनकि हामीलाई रोगहरू लाग्छ, हाम्रो दिमागमा के के आइरहेको हुन्छ। यसै कारणले चिन्ता र फिक्री चाहिँ गर्नु हुँदैन। हुन्छ, म तपाईँहरूलाई यहाँ मलाई अस्ति नै प्रश्न आएको थियो कि सोलोमन राजाको धेरै भन्यो भनेर, फेरि म भन्न चाहन्छु कि सोलोमन राजाकैद्वारा म तपाईँहरूलाई भन्न चाहन्छु। सोलोमन राजा त्यही दाउदको सेकेन्ड छोरो, थाहा छ नि होइन यो कुरा त। सोलोमन राजाले चाहिँ उहाँको ड्याडीले भनेको अनुसार उहाँको भयमा हिँडेर परमेश्वरको राज्य धार्मिकतालाई खोजी गरिरह्यो नि त। अनि भनेको थिएँ मैले अस्ति नै पनि, परमेश्वरले उहाँलाई एउटा वरदान दिनुभयो र उहाँले माग्नुभयो, थाहा होला के हो भनेको थिएँ नि मैले, ज्ञान र बुद्धि है। अनि परमेश्वरले उहाँलाई दिनु पनि त भयो नि है। के अरे सोलोमन राजाले चाहिँ भोलिको निम्ति, मेरो निम्ति, हाम्रो राज्यको निम्ति अरू दुश्मनले यस्तो गर्ला भनेर त सोच्नु भएन, भोलिको निम्ति के खाउला भनेर त सोच्नु भएन, किनकि उहाँले परमेश्वरलाई भरोसा र परमेश्वरको भयमा हिँड्नुभएको थियो नि त। उहाँलाई पुरा भरोसा नै भन्दा पनि उहाँलाई त्यो एउटा थियो कि म परमेश्वरले उहाँलाई जुन ठाउँमा राख्नु भएको थियो नि त्यही ठाउँद्वारा नै चिन्ता फिक्री नगरिकन मन र विवेकद्वारा नै त उहाँ परमेश्वरको राज्य चलाउन चाहनुहुन्थ्यो नि त। हामी पनि किन चिन्ता र फिक्री गर्ने, के खाउला के लगाउला भनेर। हामी पनि जुन ठाउँमा छ त्यही ठाउँद्वारा नै परमेश्वरलाई खोजी गरेर यो चिन्ता र फिक्रीलाई गायब गरौँ न, हुँदैन र?
आमेन।
हुन्छ नि है, हुन्छ। अनि यहाँ फेरि म सोलोमन राजा के भन्न चाहन्छु, परमेश्वरले के अरे सोलोमन राजाले त धन र विवेक, धन त माग्नु भएन नि त, तर परमेश्वरले उहाँलाई धन पनि दिनुभयो नि त। हामी पनि यो चिन्ता फिक्री नगरिकन जुन ठाउँमा छ त्यही ठाउँद्वारा नै परमेश्वरको राज्यलाई खोजी गऱ्यो भने त हामीलाई अवश्य सबै थोक प्राप्त गरिनेछ नि त है, होइन? हो होइन। यसै गरी परमेश्वरले अर्को नि कुरा वरदान दिनुभएको थियो, के थाहा छ? यदि परमेश्वरले भन्नुभयो कि यदि तिमी मेरो भए, मेरो राज्य र मेरो धार्मिकतालाई खोजी गरिरहन्छौ भने म तिम्रो आयु पनि बढाइदिन्छु भन्नुभएको थियो, होइन? यो पनि त वरदान पायो नि त। हामी पनि जुन ठाउँमा छौँ नि त्यही ठाउँद्वारा नै परमेश्वरको राज्य र उहाँको भयमा हिँडेर उहाँको धार्मिकता खोजी गऱ्यो भने हामीलाई के के कुरा पाइन्छ रहेछ त? ज्ञान, हामीलाई जे कुराको हामीलाई के खाउला के लगाउला के पहिराउला भनेर हामी सोच्छौँ नि, त्यो सोच्नु नै पर्दैन कि हामीलाई अवश्य नै हाम्रो निम्ति आइनेछ, होइन त? अनि यहाँनिर अर्को के भनिएको छ भने, अनि सोलोमन राजा चाहिँ एउटा मात्रै त्यो समयमा पुरुष थियो कि जसको मन यति विवेक र बुद्धिले भरिएको थियो, होइन? यसै कारण म भन्न चाहन्छु हामी पनि यसमा फलो हुनुपर्छ, गर्नुपर्छ। र यहाँ बताएको छ सुरुमा, यहाँनिर लेखिएको छ 31मा देखि हेर्नु हामी, यसै कारण के खाउला कि के पिउला कि के पहिराउला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ, होइन त? अरू संसारमा हामी विश्वासीजना होइन के, हामी त्यो अरू जातिहरूलाई हेर्न सक्छौँ, यिनीहरूले पनि त यसकै निम्ति त फिक्री गरेर नराम्रो कामहरू गर्छ नि त, होइन? हो नि, हो है, कामहरू गर्छ नि त। यसै कारण म पनि भन्दछु कि हामीले चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन कि। अनि यहाँनिर अर्को बताएको छ, हामीले सुरुमा हेर्नु 33मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मैले भनेको छु अघि नै, हामीले सुरुमा परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ है। खोजी गऱ्यो भने चाहिँ हामीलाई सबै यी थोकहरू हाम्रो निम्ति प्राप्त गरिनेछ के। यसै कारण आजको दुःख आजको निम्ति पर्याप्त छ, भोलिको निम्ति नसोच्नु होला है। मलाई त खासै आउनु त आउँदैन है, त्यही पनि मैले चाहिँ सोलोमन राजाद्वारा नै यो भन्न चाहेको कि हामी जुन ठाउँमा छौँ नि त त्यही ठाउँद्वारा नै हामीले परमेश्वरको राज्य चलाउनुपर्छ के। यो चिन्ता र फिक्री गरेर हामीले केही पनि प्राप्त गर्ने छैनौँ र गर्नु पनि हुँदैन। फेरि गर्नु नगर्नु भन्दैमा फेरि मेरो भोलि इक्जाम छ भनेर चिन्ता नगर्नु नि भने होइन नि है। त्यही चिन्ता र फिक्री चाहिँ हामीले सुरुमा परमेश्वरको राज्य पछ्याउनुपर्छ, उहाँको भयमा हिँड्नुपर्छ। चिन्ता र फिक्री चाहिँ आफै नै गायब नै हुन्छ। र चिन्ता र फिक्री जसले धेरै गर्छ त्यो चाहिँ चितामा पुऱ्याइन्छ भनेर हाम्रो पास्टर बाले भन्नुहुन्छ है। यसै कारण हामी चिन्तित भएको, तर परमेश्वरले पनि त देख्न सक्नुहुन्न नि है। हाम्रो ड्याडी मम्मीले त हामी छोराछोरी चिन्तित भएको देख्यो भने उहाँहरू त कति चिन्तित उदासी हुनुहुन्छ है।
यसै कारण परमेश्वरले पनि त हामी परमेश्वरको पनि त हामी छोराछोरी हौँ नि त। यसै कारण चिन्ता र फिक्री पनि पर्याप्त हाम्रो निम्ति छैन, नगरे नि हुन्छ, किनकि परमेश्वर चाहिँ हाम्रो सब थोक सुरुमा परमेश्वरको छोराछोरी हौँ हामी। यसै कारणले म भन्दछु चिन्ता र फिक्री चाहिँ चिता नै पुऱ्याउँछ यसले चाहिँ। हुन्छ, मेरो वचन चाहिँ यति नै रहेको छ। हजुर, ए हुन्छ, परमेश्वरको वचन चाहिँ यति नै रहेको छ। आउनुहोस् हामी अन्त्यमा प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले यो सुन्दर समयमा प्रभु, यो सुन्दर पलमा मलाई यति तपाईँले यो भन्ने तागत र बोलिदिनु भयो प्रभु। मलाई थाहा छैन मैले कति ठाउँमा मिस्टेक गरेँ होला, तर सबै जान्ने तपाईँ हुनुहुन्छ प्रभु। जतिजनाले बुझ्नु सक्नु भएन प्रभु, उनीहरूको मन आत्मा हृदयमा तपाईँले स्वयं उपस्थित भएर बुझाउनुहोस् प्रभु, मैले के बुझाउन चाहिएको र के खोजिरहेको छ र तपाईँले मलाई के भन्न खोजिरहेको थियो भनेर प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु अरू दिनहरूमा नि वचन भन्न मलाई तपाईँले मलाई सहायता गर्नुहोस् र तपाईँ मसँगै रहनुभयो, तपाईँलाई धन्यवाद। तपाईँले आउने दिनहरूमा नि सहायता गर्नुहुन्छ भनेर म प्रार्थना गर्दै आशिष मुक्ति माग्दैछु येशू ख्रीष्टको नाउँमा, आमेन।
ल।
हुन्छ, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सर्वविश्वासीजनहरूमा स्वीकार जय मसीह। हुन्छ, सुरुमा त परमेश्वरलाई धन्यवाद, उहाँले मलाई यो सुन्दर समय सुन्दर पल दिनुभयो। तपाईँहरूलाई थाहा नै होला है म यहाँ किन उपस्थित भएको छु भनेर। म चाहिँ परमेश्वरको जीवित वचनको केही खण्डहरू लिएर आएको छु र टपिक चाहिँ रहेको छ चिन्ता र फिक्री। चिन्ता र फिक्री भनेको त सबैलाई थाहा नै होला है, हरेक व्यक्तिलाई हरेकलाई हुन्छ कि होइन। त्यसै गरी हामीले हेर्न सक्छौँ मत्ती 6:25 देखि 34 सम्म। हुन्छ, हामी यो वचन जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। सबैजना मसँग सहभागिता हुनुहोला। लास्टमा आमेन चाहिँ म गर्नेछु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले सुन्दर समयमा मलाई सुन्दर पल दिनुभयो प्रभु। त्यसै गरी अब म यहाँनिर जे कुराहरू भन्न लागिरहेको छु प्रभु, मलाई थाहा छैन मैले कति मिस्टेक गर्छु भनेर, तर सबै जाने बुझ्ने तपाईँ हुनुहुन्छ प्रभु। मेरो बोली शब्द हरेकमा तपाईँ मसँगै रहनुहोस् र यहाँ जतिजना व्यक्ति उपस्थित हुनुभएको छ हरेकलाई तपाईँले हामीसँगै रहेर सहायता गर्नुहोस् प्रभु। यो वचन भागभरि तपाईँ सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दै आशिष दिन्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, त्यसै गरी हामीले हेर्न सक्छौँ यहाँ मत्ती 6:25 देखि 34 सम्म हुन्छ, म पढ्नेछु। यसै कारण म तिमीहरूलाई भन्नेछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा र शरीर लुगाफाटाभन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरू न त बिउ छर्छन् न अन्न कटनी गर्छन् न भकाली बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँ फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछ। तिनले न त परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिमीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरू झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसै कारण के खाउला कि के पिउला कि के पहिराउला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछ र तिनीहरूका स्वर्गका हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। हुन्छ, त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ कि यहाँ भनिएको छ के खाउला के पिउला के लगाउला भनेर चाहिँ हामीले फिक्री नगर रे कि, किनकि सुरुमा चाहिँ हामीले यहाँ हेऱ्यो भने थाहा पाउनेछौँ, सुरुमा हामीले परमेश्वरको भय र उहाँको धार्मिकतालाई खोजी गऱ्यो भने चाहिँ हामीले यो कुराहरूको केहीको लागि नै फिक्री गर्नु जरुरी छैन। त्यसै गरी यहाँ भनिएको छ आकाशमा हिँड्ने चराचुरुङ्गीलाई हेरेर परमेश्वरले उहाँहरूलाई कति माया गर्नुभएको छ। उनीहरूले न त अन्न कटनी गर्छन्, न बिउ छर्छन्, न केही काम गर्छन्, तर परमेश्वरले उनीहरूलाई सबै खानेकुराको लागि पश्चिमात्मा पुर्याइरहेको छ नि है। हुन्छ, त्यसै गरी हामीले चिन्ता फिक्री गरेर हाम्रो आयु त बढाउन सक्दैनौँ। म सोलोमन राजाको स्टोरी बताउन चाहन्छु। सोलोमन राजा चाहिँ हाम्रो दाउद राजाको सेकेन्ड पुत्र छोरो हुनुहुन्थ्यो है। जब दाउद राजाको मृत्यु चाहिँ नजिकै हुनु आइरहेको थियो नि, त्यति बेला सोलोमन राजालाई चाहिँ दाउद राजाले भन्नुभयो कि तिमी परमेश्वरको भयमा हिँडेर उहाँको धार्मिकतालाई खोजी गर भन्नुभयो। र सोलोमन राजाले पनि त उहाँले भन्नुभएको मान्नुभयो, परमेश्वरको धार्मिकता खोजी गर्नुभयो, उहाँको राज्य पछ्याइराख्नुभयो नि त। यसै कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ सोलोमन राजालाई एक राति सुत्दा बेला वरदान दिनुभयो कि माग तिमीलाई के चाहिन्छ भनेर। सोलोमन राजाले के माग्नुभयो थाहा छ? सोलोमन राजाले चाहिँ ज्ञान र विवेक माग्नुभयो कि बुद्धि र विवेक। अनि परमेश्वर चाहिँ निकै प्रसन्न हुनुभयो कि यो कुरा सुनेर। परमेश्वरले भन्नुभयो तिमीले न त धन सम्पत्ति माग्यौ, न शत्रुलाई यस्तो होस् भनेर माग्यौ, नत्र लामो आयु नै माग्यो कि। अनि परमेश्वरले भन्नुभयो म तिमीलाई मनले भरिएको बुद्धि र विवेक दिनेछु भनेर भन्नुभयो र वरदान पनि दिनुभयो। किनकि सोलोमन राजाले मन र विवेक, बुद्धिले भरिएको मन र विवेक किन माग्नुभएको थियो थाहा छ? किनकि परमेश्वरले चाहिँ सोलोमन राजालाई जुन ठाउँमा सोलोमन राजालाई परमेश्वरले राख्नु भएको थियो नि, त्यही ठाउँद्वारा नै परमेश्वरको राज्य उहाँले चलाउन चाहनुहुन्थ्यो कि। यसै कारण हामी पनि जुन ठाउँमा छौँ नि त्यही ठाउँद्वारा नै परमेश्वरको राज्य चलाउनुपर्छ, कुनै चिन्ता फिक्री नगरिकन है। अनि सोलोमन राजा मात्रै यस्तो एउटा पुरुष हुनुहुन्थ्यो त्यो समयमा जसको मन विवेक र बुद्धिले यति भरिएको थियो कि। अनि सोलोमन राजालाई चाहिँ परमेश्वरले अर्को नै आशिष दिनुभयो कि दिनुभयो थाहा छ? परमेश्वरले चाहिँ उहाँले जुन माग्नु भएको थिएन नि धन र सम्पत्ति, त्यो पनि परमेश्वरले उहाँलाई दिनुभयो। अनि परमेश्वरले सोलोमन राजालाई यस्तो पनि भन्नुभयो कि अर्को नै आशिष दिनुभयो, यदि तिमी मेरो भय र मेरो धार्मिकता मेरो राज्यलाई पछ्याइरहेको छौ भने म तिम्रो आयु पनि बढाइदिन्छु भन्नुभयो कि परमेश्वरले चाहिँ। त्यसै गरी म भन्दछु कि हामीले चिन्ता फिक्री नगरिकन हामी जुन ठाउँमा छौँ नि, परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नु भएको छ नि त्यही ठाउँद्वारा नै उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गऱ्यो भने चाहिँ हामीले आशिष निकै मात्रामा पाउनेछौँ। यसै गरी हामीले चिन्ता पनि गर्नु हाम्रो लागि राम्रो हुँदैन कि, किनकि हामी त परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा बनाउनु भएको हो नि त, सृष्टि गर्नुभएको हो नि त। यदि हामी उहाँलाई चिन्तित भयो भने परमेश्वर पनि त खुसी हुनुहुन्न नि त। यसै कारण म भन्दछु कि चिन्ता र फिक्री चाहिँ हाम्रो निम्ति होइन, हामीले चिन्ता र फिक्री गर्नुभन्दा बरु परमेश्वरको राज्य र उहाँको भयमा हिँडेर धार्मिकतालाई पछ्यायो भने हाम्रो निम्ति उत्तम हुनेछ। हुन्छ, मैले ल्याएको वचन चाहिँ यति नै हो। हुन्छ, हामी लम्बो प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले सुन्दर समयमा प्रभु यो तपाईँले मलाई दिनुभयो। प्रभु मलाई थाहा छैन मैले कस्तो गरेँ, तर सबै जान्ने बुझ्ने तपाईँ हुनुहुन्छ